ओइ पुन्टी, त्यो कपडा के हुन्छ है त्यसैले चिप्लेटी खेलेपछि? चिप्लेटी खेलेपछि के होला त्यो कपडाको हालत? लु भन त। त हाम त फाल्न सक्दिनस् त्यहाँबाट।
के गर्नु यस्तो बाटो थिएन, जानु पर्थ्यो।
लु हेर, चिप्लेटी खेल्ने ठाउँ हो तेरो यो। त्यही के अरे
परीक्षा बेलामा कसरी हिँडेर जानु? कठोर थियो पहिलेको जमाना त। अहिले लड्छ है त।
चिप्लेटी खेलिदिएको भनिदेऊ न, के खेलेकोले? त्यहाँबाट हाम फाल्न सक्दिनस् त। बिहान खाए खाए अनि अब खेलेर हुन्छ त पढेर बस्यो नि त हो नि।
परीक्षा छ, परीक्षा दिएर चाहिँ हातमा सरकारी
खै अटो पनि आएन, जाने भने रोक्यो भने नि जसको आउँछ उसै कहाँ जाने हो र।
कसको अटो भनेको थिएछ? बाइकमै लाने भन्छ त यसरी। उठ्दैन यति बेर, अब अघि नै लिएर गए भए हुन्थ्यो, ढिलो भइसक्यो अहिले बार घामले पोल्छ।
बाबालाई उठा त जा, बाबा उठिस्यो भनेर कानमा हल्ला गरिदियो
ए बाइकमा लैजाउँ, बाइकमा भइहाल्छ नि, माथिल्लो बाटो बिस्तारै लैजाउँ।
हुन्छ भन्दा। चाचारवटा आज चाडा भोलि चाडा, एकै दिन खन्न नि सकिँदैन रहेछ, साह्रो हुन्छ यो।
गाडीबाट छिराउनु अप्ठ्यारो हुँदो, बाटो त तल्लो बाटो लानु सजिलो हुन्छ। गौशाले रोडबाट थपक्क उकालो लाग्नु, त्यो तल्लो बारीमा जानु त त्यताबाट सजिलो हुन्छ।
बोकेर फेरि गाडीमा
गाडीबाट छिराउन चाहिँ अलिक गाह्रो पर्छ। बाइक
गौशाले रोडबाट कहाँ लाने?
त्यही तल्लो बारी, त्यही तल्लो बारीको छेउछेउ बाटोको छेउछेउ छेउछेउ रोप, अनि त्यहाँ दुई चार
खोइ आमा तल बारीमा
गौशाले रोडबाट
गौशाला रोडबाट ठाडै जाँदा सजिलो हुन्छ त्यो तल्लो बारीमा त।
कहाँ हो गौशाले?
बाटो देखिँदैन, फक्क त्यो खोला कटेपछि आउँछ भन्छ।
अनि गौशाला रोड देखाएको छैन तैँले अचम्म र त त्यहाँबाट ठाडै जाँदाखेरि ठिक्क हुन्छ
गौशाले रोड उहाँ हो त, त्यहाँबाट त तेह्र ठाडे जाँदा तेह्र पुगिन्छ गौशाले रोड।
पुगिन्छ। त्यहाँबाट
होइन आमाले भने ठ्याक्क खोला काटेर आएपछि स्याट्टै ल्याइन्छ भन्ने, त्यो बाटो देखिँदैन नि त।
माथि त मन्दिरमा जाने बाटो, गौड जाने बाटो नै हो उहाँ पर।
गौड जाने बाटोबाट पनि निकै तेर्सो जानु पर्छ।
त्योबाट अलिक घुमाउरो पर्छ। आमाले भने बाटो चाहिँ स्वाट्ट खोला कटेपछि हाम्रै बारीमा आउँछ।
सिधा पर्छ क्या।
मान्छेहरू जङ्गल त्यही बाटो जान्छन् जान त, तर त्यो कताबाट निस्किन्छ थाहै पाइँदैन।
बाटो छ नि के कताबाट
बाटो त हामी नहिँडा मान्छेले कहाँ पहिल्याउनै सक्दैन त्यो बाटोमा।
कता हुन्छ त्यो हाल्नु धेरै किन लानु पर्यो, तिन चारवटा लगे भइगयो नि।
आज चाडा भोलि चाडा गरेर पनि भइहाल्छ।
त्यही छेउछेउ तल बाटोको छेउछेउ छेउछेउ छेउ रोपिदिनु, अलिक साह्रो बाटोमा घेराइदियो नपारिदिनु, उ गर्छन् अलिक बरु आफ्नो बारीपट्टि नै घेराइदियो हो रोपिदिनु। अनि त्यो मजिनलाई भेटेर यो हेर्नु, फल्यो भने तपाईँलाई नि हुन्छ हामीलाई नि हुन्छ भन्नु, त्यसरी कमाइन्छ, त्यसरी रेखदेख गर्छ।
म गर्ने हो त, म जिने हो।
मजिनी हो अरे। त्यहाँ सरो भने त माथि लगेर रोप्नु नि त अलिक नजिकै पर्छ, सजिलो हुन्छ। त्यो तल माथि त बाइक पनि जाँदैन, त्यहाँ त कमाएको बारी हो, अलि चिसै छ नि।
त्यहाँ त अलिक चिसै पनि होला हुन त।
अलि वरतिर कता इनार पनि छ त्यहाँ,
यिनीहरू रहेछ भने एक दुई डोल पानी पनि हालिदिनु पर्छ।
छ त्यहाँ अलि वरतिर कता धान फलाएको थियो त्यहाँ। हामी कतिखेर गएको नि, म त्यो धान थियो त्यो वरतिर कता माथितिर कता
त्यो त राम्रो तोरी हुने ठाउँ हो त्यो होइन, बारी पनि
मल भएदेखि तोरी हुन्थ्यो, मकै हुन्थ्यो, त्यो मलै छैन के
राम्रोसँग एक थाङ्ग्रो मकै फल्ने ठाउँ छ।
छ नि, खक्खटा छ यहाँ छ घर बाँकाको केही राख्दैन, यहाँ नरहने रहेछ नि के।
ए।
लानु पर्यो।
खन्ती त माग्दा नि पाइन्छ कि।
घरै बेला त आफ्नो लिएर जाँदा सजिलो हुन्छ उता। सानो खन्तीलाई पनि क्या पूजा भान्साको कुनामा छ।
खन्ती पनि त तयार।